जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। बालेन्द्र शाहको नेतृत्वमा स्थिर सरकार बनेको भए पनि राजनीतिक स्थिरता अझै कमजोर देखिन्छ। सत्तारूढ दल, सरकार र विपक्षी दल बीचको निरन्तर टकरावले राज्य सञ्चालनमा अवरोध सिर्जना भइरहेको छ। फोहोरी राजनीतिक खेलबाट आजित नागरिकले राजनीतिक संस्कारमा सुधार र दीर्घकालीन स्थिरता खोजिरहेका छन्। यसका लागि निर्णयकर्ताहरूले जिम्मेवारीपूर्वक व्यवहार गर्नुपर्ने आवश्यकता झन बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति जनअपेक्षा पनि उच्च छ। उनीहरूले राजनीतिक टकरावलाई न्यून गर्दै संस्थागत स्थिरता, सुशासन र जनविश्वास मजबुत बनाउने दिशामा अग्रसर हुनुपर्छ। अबको राजनीति भाषण र आरोपमा होइन, परिणाम र पारदर्शितामा आधारित हुनुपर्छ। नेतृत्वले जनताको विश्वास जित्ने गरी कठोर निर्णय र व्यावहारिक सुधार अघि सार्न ढिलाइ गर्नु हुँदैन। अब देशले काम गर्ने राजनीति खोजिरहेको छ। समसामयिक घटनाक्रम र राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव तथा अभियन्ता भीम उपाध्याय। आउनुहोस्, सुरु गरौँ भीम उपाध्यायसँग जनता जान्न चाहन्छ। भीम उपाध्यायजी, जनता जान्न चाहन्छन् स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि तपाईँ उत्साहित हुनुहुन्थ्यो होइन?
हामी सबैले होस् नै भन्ने हो, अहिलेबाट होइन, मेयर हुँदादेखि हो।
युवाले देश हाँक्दाखेरि तपाईँ खुसी हुने?
एकदम युवाले नै हाँक्नुपर्छ।
बालेन शाहले अहिले सरकारमा बसेर जे जसरी एक्सन गरिरहनु भएको छ, जे जस्तो अभिव्यक्ति दिइरहनु भएको छ, तपाईँलाई चित्त बुझाएको छ?
अभिव्यक्ति एकदमै कम हो, उहाँ जस्तो नबोल्ने मान्छे त कमै होला होइन, तर चाहिँ अरू जुन काम गर्नुभएको छ चुपचाप लाएर त्यो काम चाहिँ नि सबैले चित्त बुझेछ।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर संसदमा त्यत्रो हङ्गामा मचियो, जनताले प्रश्न उठाइरहेछन्, विपक्षीहरू आक्रामक भएर आइरहेछन् नि सीमाको विषयमा।
अब त्यो
नेपालले पनि भारतको भूमि मिचेको छ भनेर बोलिसकेपछि खैला भैला मचियो।
अलिअलि त्यो त भइ नै हाल्छ, नबोल्दा पनि खैला बेला मचिरहेकै थियो होइन, बोल्दा त झन् बोल्ने भयो। त्यो फेरि आकस्मिक रूपमा बोल्नु भएको छ होइन, त्यो अब त्यो दिन बोल्ने कार्यक्रम पनि थिएन, सांसद भएर उपस्थित भएको, हात उठाएर नियमावली गरेर बोल्ने अवसर सभामुखले दियो। मलाई लाग्छ सभामुखजीलाई पनि थाहा थिएन होला आज उहाँले बोल्नुहुन्छ भन्ने, तर जुन छोटो 8-9 मिनट बोल्नुभयो त्यसमा छैन अरू सबै क्वेसनको जवाब पनि छोटोमा भएको छ। एउटा सीमा सम्बन्धी म प्रधानमन्त्री भएपछि बल्ल मैले थाहा पाएँ कि नेपालको तर्फबाट पनि, उताबाट लिपुलेख यिनीहरू त हुँदै हो, हाम्रै हो, तर नेपालको तर्फबाट पनि भएको रहेछ भन्ने मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ, त्योभन्दा अगाडि थाहा थिएन। भनेपछि सबै प्रधानमन्त्रीलाई थाहा रहेछ यो कुरा।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आपत्ति जनाउनु पर्ने या माथापछि गर्नुपर्ने जरुरी छैन,
त्यस्तो केही पनि छैन, किनभने त्यो कुरा फेरि हामी तराईमा बस्ने मान्छे हामीलाई थाहा छ कि यताको जमिन उता, उताको मान्छे यता गरिरहेकै छन्, त्यो एकले अर्कालाई हकबोक गरिरहेका छन्। खालि के भने सरकारले सरकारी तहबाट सेना राखेर अथवा सेक्युरिटी फोर्स राखेर अतिक्रमण भएको छ भने होइन, फेरि तराईमा
त्यसो भए नेपालले पनि भारतको भूमि मिचेको छ। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायको ठहर निष्कर्ष।
त्यहाँ जनता हजुर यस्तो नभनौँ कि नेपाली जनता जनस्तरको कुरा, यताको जग्गा उता भोग गरिरहेको छ, उताको जग्गा यता भोग गरिरहेको र सीमामा एक किसिमको सिमाना भन्ने प्रश्न चाहिँ नि 10 गजा भए पनि यता र उता दुवैतिर दुवैले लिएको छ। अस्ति महन्त ठाकुरजीले पनि भन्नुभयो नि त, मेरो पनि 12 बिघा जमिन हामीले उता भोग गरिरहेको छौँ, अतिक्रमण होइन कि अब शब्दावलीको कुराहरू छ है, तर एउटा कुरा के बुझाउँ, सीमा क्लियर गर्नु पर्यो भन्ने मनसाज हो, त्यो चाहिँ नि एकदमै ठिक कुरा हो र भारतले पनि यसलाई अन्यथा लिएको जस्तो मलाई लागेन।
दुवै पक्षले सीमा मिचेको कुरा चाहिँ साँचो हो।
सीमा एकले उता भएको सीमा क्लियर गर्न बाँकी छ, करिब करिब 22 ठाउँमा भारतले मिचेछ भन्ने हामी पहिला पनि थाहा भन्दै आएको कति छ। अब यो कुरा 2073 साल हो कि 71 सालमा कान्तिपुरले पनि सविस्तार लेखेको रहेछ, त्यो पनि थाहा भयो। हामी तराईमा बस्ने, म त भैरवामा हुर्केको मान्छे, त्यो बोर्डरमा त तपाईँको 10,000 नाम मात्र यता र उता गरिरहेकै हुन्छन्। घर यता छ भने गोठ उता छ, टोयलेट यता छ भने यता गर्छ, त्यस्तो भइरहेको हुनाले त्यो सीमा एक किसिमको नाम मात्रको सीमा हो क्या त्यो, होइन भने त्यो चाहिँ अब यसलाई चाहिँ नि यो लगायत सबैलाई अब नियमित गर्नु पऱ्यो प्रमाणको आधारमा भन्ने कुरालाई मलाई लाग्छ कसैले पनि चित्त दुखाउनु पर्ने जस्तो छैन
त्यसो भए विगतका प्रधानमन्त्रीहरूले चाहिँ तथ्य लुकाएर प्रस्तुत गरे, वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ जे हो त्यही तितो यथार्थ बोल्नुभयो नि त,
भने तितो पनि भन्नु पर्दैन, त्यसलाई यथार्थ भन्नुभयो, जुनलाई चाहिँ समाधान गर्नुपर्छ प्रमाणको आधारमा भनेको पुनः मलाई लाग्छ एकदमै। र यो डिप्लोमेटिक पनि छ फेरि, भित्र पनि नभनौँ, ए ट्रुथ हो यो, किनभने कसैले लुगाउँदैमा तथ्य लुक्दैन, नभन्दैमा लुक्दैन, हामीलाई थाहा थियो सबैलाई।
बिटर ट्रुथ होइन त यो।
तर पनि अब सीमा हामी त बोर्डरमा बस्ने मान्छेहरूको के हुन्छ नि, यताउता खासै त्यो धेरै चाहिँ नि जनस्तरमा विवाद चाहिँ हुँदैन कि, व्यापारी पनि चल्छ यताको जग्गा उसको, अब नेपालीले इन्डियामा जग्गा पनि राखेको छ होइन। तर बोर्डर 10 गजाको वरिपरि 10 गज वरि दायाँ बायाँ कुनै पनि संरचना बनाउन पाइन्न भने फेरि इन्टरनेसनल ट्रिटी हो नि त यो भारत र नेपालको। त्यो त्यही भए पनि दुई स्तरमा विवाद छैन भने, आपसी स्थानीयहरूको बिचमा विवाद छैन भने सरकार सरकार किन झगडा गर्ने, दुवै सरकारले वास्तवमा यसमा कुनै ठुलो दाबी लिएको जस्तो लाग्दैन।
जे होस्, आम नागरिकदेखि तपाईँहरू जस्ता कर्मचारी तन्त्रमा होइन एउटा वर्चस्व जमाइसकेको व्यक्ति, सचिव भइसकेको व्यक्तिदेखि मन्त्री, प्रधानमन्त्री, नेताहरू, सांसदहरू सबैलाई थाहा छ एक अर्काले नेपालको भूमि भोगचलन गरिरहेको छ, मिचेको छ।
नेपालको भूमि भारतको भूमि पनि, नेपालीले भारतको भूमि, भारतले नेपाली भूमि गरिरहेछ, कुनै स्थानीय स्तरमा कुनै आपत्ति छैन। तर दुई देश हो, हेर्नुहोस् दुईटा छिमेकीको बिचमा सबभन्दा राम्रो सम्बन्ध त्यतिखेर हुन्छ जब तपाईँ साँध सिमाना क्लियर हुन्छ।
त्यसो भए यो कोलाहल मचाउन जरुरी रहन्छ होइन?
जरुरी छैन, समाधान गर्नुपर्छ
बालेन्द्र शाह समाधानको दिशातर्फ उन्मुख हुनुहुन्छ।
एकदम। त्यही कारणले भनेको पनि हो न त, किन भन्नु पर्थ्यो र? अझैसम्म 34-33वटा प्रधानमन्त्रीले भन्न परेन, उहाँलाई भन्नु जरुरी छ छैन।
त्यसो भए तपाईँ उहाँको बोलीमा पूर्ण रूपमा समर्थन गर्नुहुन्छ, सलाम गर्नुहुन्छ उहाँलाई, हिम्मतिलो बहादुर प्रधानमन्त्री होइन त?
हो, सबैले सलाम त्यो पनि हो र समाधानको बाटोमा गएको एप्रोच हो यो। र भारतले एकदम राम्ररी त्यसको लगत्तै अब भोलिपल्ट पार्टीको सभापति जानुभयो, तपाईँ देखिहाल्नुभयो सबै कुरा छ। उहाँले पनि प्रश्न भन्नुभयो हिजोको तिक्तता यो राखेर अन्तर्राष्ट्रवाद यो सबै हामी समाधान गर्छौँ, हामी विकास चाहन्छौँ र सबै सबै जे जे कुराहरू छ यो पनि हामी समाधान चाहन्छौँ। उता पनि त्यस यताको वक्तव्य लिएर यताको पनि नोट गऱ्यो नि, खास गरी लिम्पियाधुरा लिपुलेखको कुराहरू धेरै चर्केर आएको, चुच्चे नक्साको चर्केर आएको। यस सम्बन्धमा नेपाल सरकारले प्रष्ट रूपमा, बालेन सरकारले पनि प्रष्ट रूपमा यो हाम्रो है भनिसकेको छ नि त।
रासोपा सभापति रवि लामिछानेले यसबीचमा भारत भ्रमण पनि गर्नुभयो, आज मात्रै उहाँ फर्किनु भएको छ। उहाँले भन्नुभएको छ कूटनीतिक तौरबाट समाधान खोजिनेछ भनेर, ढोल पिटेर समाधान हुँदैन भन्नुभएको छ।
हो, एक्ज्याक्टली त्यही हो।
वास्तवमा अब रवि लामिछाने बालेन्द्र शाहहरूको केमिस्ट्री मिलेरै त्यसपछि नरेन्द्र मोदीसँग 1 to 1 talk गरेर, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गरेर समस्याको समाधान खोज्नुहुन्छ, निकास निस्किन सक्छ? तपाईँ आशावादी हुनुहुन्छ?
यो अब समय लाग्ला पनि धेरै कुराहरू छ। अब भारतकोले उता पनि वक्तव्य आयो, 98% सिमाना क्लियर भइसक्यो, 2% बाँकी छ, त्यो पनि हामी गर्छौँ। यता अरू अरू यो साउथ बोर्डर यताको बोर्डर, तर उता लिम्पियाधुरा यता सम्बन्धमा स्ट्यान्ड दुवैतिरको कडाइ छ, उता पनि अब कडाइ स्ट्यान्ड लिएर बसेको छ, यता पनि कडाइ स्ट्यान्ड। त्यसमा चाहिँ अलिक गहिरेर अलि लामो के के कुरा गर्नुपर्छ र अन्तर्राष्ट्रिय सम्बन्ध बसमा देशमा भएका सबै फोर्सेसहरूले साथ दिनु पऱ्यो कि सरकारलाई। त्यो तपाईँ भित्र डोमेस्टिक राजनीतिमा तपाईँ किचकिच गर्नु भने सरकारलाई कमजोर ठान्छ, चाहे 2/3 चाहे 3/3 चाहे 100% बहुमत ल्याए पनि टेर्दैन कि छिमेकीले। अहिले योभन्दा अगाडिका
त्यसमा अहिले बालेन्द्र शाहलाई दरिलो साथ दिनु पर्यो होइन?
सबैले साथ दियो, योभन्दा अगाडिका प्रधानमन्त्री यिनीहरूलाई भारतले वास्तवमा इग्नोरै गर्यो नि। तपाईँले किन मलाई धेरैले प्रश्न सोधिसके, किन भन्दा भारतमा परिवर्तन धेरै भइसक्यो, बीजेपीको सरकार केन्द्रमा आएको 15-16 वर्ष भयो होइन। त्योभन्दा अगाडि हामीले नेपालको सम्बन्ध के भने पहिलाको काङ्ग्रेसको वामपन्थीहरूसितको सम्बन्धको यो जुन परिवर्तन भयो नि, यी नेताहरू सबैको सम्बन्ध उता हो कि काङ्ग्रेस र वामपन्थीसित, जबकि काङ्ग्रेस र वामपन्थी भारतमै नै विलुप्त हुन लागिसके। अब यहाँ चाहिँ नि 35 वर्षदेखि सेम फोर्सेसहरू छ जो चाहिँ नि हिजोको भारतको विस्थापित, त्यहाँको विस्थापित फोर्सेसहरूसितको सम्बन्ध हो। त्यसले गर्दा अहिलेको नयाँ फोर्ससित नयाँ डिल गर्ने यिनीहरूले सकेनन्। यो नयाँ डिल गर्दा नेपालको पनि नयाँ फोर्स आयो नि त, जसको विरास पनि छैन, हिजोको कुनै दोष पनि छैन, दाग पनि लागेको छैन, युवा छन्, जोस उमङ्ग छ। हो, त्यो कुराको लागि भारतले चाहिँ नि अब नयाँ डिल गर्न सकिन्छ। हिजो
रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणमा चाहिँ केही नयाँ डिल भएको हुनसक्छ?
अहिले त उहाँको हैसियतले त मिल्दैन, तर कुरा चाहिँ पक्कै भएको। लगत्तै आज चाहिँ फेरि विदेश मन्त्री जानुभएको छ नि, हाम्रो परराष्ट्र मन्त्री जानु त्यहाँ, अब केही न केही होमवर्क हुन्छ।
परराष्ट्र मन्त्री शिशिर खनाल पनि आज भारत जानुभएको छ, दिल्ली पुगिसक्नुभयो, उहाँ भेटवार्ता सुरु गरिसक्नुभयो।
हो
राजसभा सभापति रवि लामिछानेले पनि उच्चस्तरीय भेटवार्ता गरेर आउनु भएको छ।
हो क्लाइमेट सेटिङ भन्छ होइन, क्लाइमेट सेटिङ हुन्छ, किनभने तपाईँको वार्ता बाहेक अरू उपाय छैन।
भेटवार्ताबाट उत्साहित हुनुहुन्छ होइन तपाईँ?
छिमेकीसितको सम्बन्ध लडाइँ गरेर हामीले कोहीले कसैको समाधान पनि भएको छैन। देख्नुभयो युक्रेन र रसिया के ताल छ, इजरायल र त्यो के ताल छ, तपाईँ सामान्य देख्नु भएपछि वार्तै बाहेक उपाय छैन। हो, त्यो वार्ताले समय लिन सक्छ, प्रमाण जुटाउनुपर्छ, दुईटाको जनता पनि मान्न पर्यो, नेता नेता मानेर मात्रै समाधान हुँदैन, फेरि जनस्तरमा मान्नु पर्यो,
अब यो विवादले चाहिँ सेफ ल्यान्डिङ लिन्छ।
लिनुपर्छ भन्ने मेरो भनाइ हो। सबैले, हामी सबैले ल्याओस् भनेर सरकारलाई सबैले सहयोग गर्नु पर्यो कि यो यहाँ विभाजित भयो भने तपाईँले ढिला हुन्छ फेरि, जस्तो हिजो विवादित हुनुहुन्थ्यो त
तपाईँले भने जस्तो अहिले नेपाल र भारतले भूमिलाई चाहिँ एकअर्काले नै आफ्नो भूमि भनिरहेछ। जस्तो लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्तामा पनि विवाद छ। अनि त्यो कसरी हल खोज्ने त, कसरी निकास निकाल्ने?
प्रमाण पायो। त्यसैले अलिकति बालेनजीले, प्रधानमन्त्रीले त्यो इन्डिकेट गर्नुभयो नि त, सुगौली सन्धि हो नि त्यो त, हाम्रो सीमा निर्धारण गर्, त्यसपछि त हामी युद्ध लडाइँ छैन, सुगौली सन्धि हो। सुगौली सन्धि बेलायतसित गरियो,
सन् 1816 मा सुगौली सन्धि भयो।
बेलायतसित भएको इस्ट इन्डिया कम्पनीसित भयो। त्यो सुगौली सन्धि इस्ट इन्डिया कम्पनी भए पनि फेरि हामीले 1950 को सन्धि, त्यसपछि महाकाली सन्धि गरेर धेरै कुरालाई फेरि अलि यताउता बनाइसकेका छ। त्यस कारण किन तिनवटा सन्धि आकर्षित हुन्छ, त्यस कारण सन्धिलाई समातेर गर्दाखेरि त्यो ओनरसिप भारतले लिनु पर्यो। भारतले सुगौली सन्धि पनि ओनरसिप लिनु पर्यो, 1950 त लिन्छ नि, यही भारत स्वतन्त्र भारत भएर आएको, त्यसपछि महाकाली सन्धि, यो तिनवटा सन्धिलाई नमिलाइकन तपाईँको त्यो उताको लिम्पियाधुरा यिनीहरूको समाधान छैन, सम्भव हुँदैन।
प्रधानमन्त्री बालेन्द्र शाह तत्कालीन अवस्थामा काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँले भित्तामा राख्नु पनि भएको थियो नि ग्रेटर नेपालको नक्सा, त्यही अनुसार अघि बढ्न सक्छ?
त्यो होइन, मलाई लाग्छ त्यतिखेर हामीले पनि त्यो एउटा त मान्छेको चाहना होला होइन, एउटा भावनात्मक सम्बन्ध होला, पूर्वमा टिस्टा होइन, काँगडा, पूर्वमा काँगडा, पश्चिममा टिस्टा सिक्किमसम्म पुगेका थियौँ भन्ने कुरा एउटा भावनात्मक हाम्रा पुर्खाहरूले यतिसम्म विस्तारित गरेका थिए, बहादुर शाह, पृथ्वीनारायण शाह भन्ने कुरा होला इतिहास। तर के भने हामीलाई अहिले धेरै अरू अरू कुराहरू केही कुरा होइन, त्यो लिम्पियाधुरा यताको कुरा मात्र मलाई लाग्छ गम्भीर रूपमा छ। अरू दक्षिणको कुराहरूलाई यता र उता, उता र यता भएको हुनाले त्यसलाई डिमार्केसन 98% डिमार्केसन भइसकेको छ भनेर आइसकेपछि
प्रधानमन्त्रीले अघि सारेको प्रस्तावले चाहिँ हल निस्किन्छ त? जस्तो उहाँले तेस्रो मुलुकलाई पनि जोड्ने भन्नुभएको छ, तेस्रो देश इङ्ल्यान्ड जुन युके को एउटा प्रान्त, चारवटा प्रान्तमध्ये
एकदम निकाल। अब हजुर हो, हजुर बेलायत यो के हो होइन, त्यो भने पनि त्यो बेलायत हो, ब्रिटिस गभर्मेन्ट हो।
इङ्ल्यान्डलाई पनि बोलाउने भन्नुभएको छ उहाँले नेपालको सीमा विवादलाई।
इङ्ल्यान्ड भने त त्यो फेरि ग्रेट ब्रिटेनको एउटा पार्ट हो, तर त्यो जे शब्द जे भने पनि कुरा के भने ग्रेट ब्रिटेन अहिलेको युकेसितै कुरा गर्नुपर्छ यदि। तर त्यो कहिले पनि तपाईँको के भन्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धमा दुई देशको बिचको सम्बन्धमा तेस्रो देश आउँदैन, छिमेकी आउँदैन। र त्यो भने पनि भारतले होइन हामी दुईवटा बसेर गर्ने भनिसकेपछि फेरि त्यो चाहिँ त्यति चाहिँ नि
अब धेरै बखेडा झिक्नुपर्ने अवस्था छैन होइन?
एप्लिकेबल।
नेपाल भारत सम्बन्ध सहज हिसाबले अघि बढ्छ भीम उपाध्यायजी।
अब होइन, यहाँ के सहज हिसाबले बढ्दैन, अझै पनि तपाईँले प्रमाण एकले अर्काले माझ अब समय लाग्ला, तर के भने धेरै कुराको समस्याको समाधान हिजोको विरासत, हिजोको इतिहास, हिजोको चाहिँ नि नेताजीहरूको चाहिँ नि अब तिगडमबाजी, सत्ता लोलुपतामा चाकरी गर्नेबाट उनीहरू जुन हेपिएको हो नि, त्यो अहिलेको सरकारले हेप्न सक्दैन। हिजोको सरकारसित वार्तै गरेन नि, वास्तै गरेन नि होइन। किन भयो त्यस्तो? किनभने बीजेपीको सरकार आएपछिको होइन, यो सरकार सबै पहिलेको सरकार हो कि 35 वर्षदेखि सरकार हो, यिनीहरू कन्टिन्युटी हो, यही पात्र हुन्। यत्रो जेनजी आन्दोलनमा विस्थापित गरिसकेको आज उनीहरू कोही हट्नेवाला छैन, कोही हट्न चाहन्छ हजुर
तर हिजोका दिनमा पनि रेस्पोन्स त राम्रै गरिरहेको थियो नि होइन र भारतले?
छैन, त्यो तपाईँ कुरा मात्रै
गणतन्त्र आइसकेपछि नै पनि गिरिजाप्रसाद कोइरालालाई स्वागत गर्न तत्कालीन प्रधानमन्त्री डाक्टर मनमोहन सिंह एयरपोर्टमै पुग्नु भएको थियो भारतमा।
थिएन। हो, त्यो पहिलाको सरकार हो, पहिलाको काङ्ग्रेस
पछि केपी शर्मा ओलीलाई पनि भव्य स्वागत गरेको थियो, प्रचण्डलाई गर्यो, शेरबहादुर देउवालाई गर्यो, धेरै प्रधानमन्त्रीहरू आवत जावत गर्नुभयो नि त।
हो, तर त्यो चाहिँ त्यो सामान्य हो, तर उहाँहरू सब कमजोर प्रधानमन्त्री थिए। तपाईँ बुझ्नु होला, धेरै धेरै जस्तो गिरिजाप्रसाद कोइराला के भइदियो भने उहाँ त इन्डियामा कङ्ग्रेसको सरकार हुने बेलाको, या महाकाली सन्धि पिभी नरसिंह राव शेरबहादुर देउवाले गर्नुभयो। तपाईँ जबदेखि महाकाली सन्धि गरियो त्यहाँदेखि बखेडा सुरु भएको लिम्पियाधुराको, त्योभन्दा अगाडि भारतले केही भनेकै थिएन।
त्यसो भए बालेन्द्र शाह चाहिँ शक्तिशाली प्रधानमन्त्री इतिहासकै।
अहिले यताको लागि शक्ति त हामी भित्र त शक्तिशाली छ, अन्तर्राष्ट्रिय जगतमा पनि भारतले चाहिँ नि विश्वास गर्ने वातावरण सिर्जना गर्नमा अब डिल हुन्छ है।
किनभने यिनीहरूको विरासत हिजोको दाग छैन, केही छैन भन्ने मान्यता चाहिँ राखेको जस्तो बुझ्छु मैले।
भारतले अब तैँले संसदको रोस्टममा उभिएर बोलेको कुरा प्रमाणित गर, भूमि फिर्ता दे भनेर नेपाललाई दाबी गरिरहँदाखेरि कहाँको जमिन फिर्ता दिने
यस्तो होइन, त्यो त डिमार्केसन गरे पनि यता पऱ्यो उता उता, मुख्य कुरा काम गरेर आए कहाँको फिर्ता दिने कुरा छ। जनस्तरमा भोग गरिरहेछन् के, अझै पनि कुरा बुझ्नु भएन, जनस्तरमा भोग गरेको म छु होइन त, होइन त्यो जसको जे हो 10 गजालाई अथवा कुन कुन मापदण्ड अनुसार प्रमाण जुटाएर जो जहाँ पर्छ पर्छ, भारतको नेपाल परोस्, नेपालको भारत क्लियर गर्नु पर्यो।
भनेपछि गिभ एन्ड टेक हुनु पर्यो।
त्यो गरेन भने समग्र रूपमा नत्र यसैलाई भजाइ भजाइ राजनीति गरेको आजसम्म नेताहरूले यसलाई भजाएर त राजनीतिको रोटी सेके, जसको कारणले भारतले
राष्ट्रघाती र आत्मघाती कदम हो यो प्रधानमन्त्रीको अभिव्यक्ति भनेर विपक्षीहरूले बोलिरहेको छन् त अहिले।
होइन विपक्षीहरूको काम। नेपालमा विपक्षी छैन कि विरोधी छ। मैले जग्गा नेपालमा प्रतिपक्षी छैन, त्यसो यहाँ लोकतन्त्र समुन्नत भएको छैन। लोकतन्त्र स्थिर नहुनको कारण के भने प्रतिपक्षी विपक्षी हुनुपर्छ, यहाँ विरोधी भयो
त्यसो भए प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती अनि आत्मघाती अभिव्यक्ति होइन।
केही पनि कुरा छैन। कसरी हुन्छ? अभिव्यक्तिले मात्रै त केही हुने होइन। तपाईँले संसदमा कुरा गरेर भोलि चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्धमा केही कुरा नेगोसिएसन गरेर केही डिल गर्नु पर्यो, दुई तिहाईले त पास गर्नु पर्ला नि त फेरि, होइन? त्यसरी सक्नुहुन्न। त्यस कारण के भने यो आरोप लगाएर यो लगाएर आफ्नो देशलाई नेगोसिएसनमा जाने देशमा भित्र झन् तपाईँले चाहिँ त्यसरी कमजोर जस्तो बनाउन थाल्नुभयो भने अर्कोले हेप्छ के। मुख्य कुरा के बुझ्नुहोस् भने अन्तर्राष्ट्रिय सम्बन्ध हो, डिप्लोमेसी हो। यहाँ डिप्लोमेसीले सडकमा नल्याउनुहोस्, प्राविधिक कुरालाई सडकमा नल्याउनुहोस्, प्रशासन कुरालाई सडकमा, राजनीति प्राविधिक कुरा प्रशासन कुरा र डिप्लोमेसीमा आकाश पाताल फरक हुन्छ। अहिलेको दुनियाँ हो डिप्लोमेटिक डिल गर्ने त आजसम्म 35 वर्षसम्म नगरेकोहरूलाई कसले गरे, कसले उनीहरू सिकाएर अब कसैले सिक्नेवाला छ?
त्यही भएर त डिप्लोमेटिक डिल गर्नु पर्यो भनिरहेको छ नि त।
त्यो विस्थापित भइसक्यो उनीहरूले त अब सत्य बोले पनि मान्छेले मान्न छोडिसक्यो, सत्य बोल्दा पनि गाह्रो।
अनि नयाँले चाहिँ असत्य बोले पनि प्रिय छ है।
अहिले भयो, अब यस्तै भयो कि किनभने यो परिस्थिति सिर्जना गर्ने पुरानोले हो।
लोकप्रियतावादको नाममा जे बोल्न पनि छुट्छ र भीम उपाध्यायजी।
होइन, त्यो बोलेपछि तपाईँ हामीले कार्यान्वयन गर भन्न पर्छ नि, जनता कहाँ छ फेरि? तपाईँ दुईवटा चारवटा नेता टाउको जोडेर हुन्छ भन्ने छैन यहाँ। तपाईँले भनेको कुरा त कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन भएन भने जसरी तपाईँहरूलाई ल्याइयो नि लोकप्रिय त्यस्तै अलोकप्रिय हुन्छ फेरि। समय के छ, हामी लोकतन्त्रमा छौँ नि, चुनाव यो त कुनै डिक्टेटरसिप त होइन कि छोरा यो उत्तर कोरिया जस्तो त होइन होला। तपाईँ लिडर जब तपाईँ लोकतन्त्र हुनु त आवधिक चुनाव हुन्छ, पार्टी फुट्न जुट्ने हुन्छ, तपाईँले त्योलाई थाम्नु पर्यो नि त। तपाईँले प्राप्त गरेको लोकप्रियता काम गर्नलाई हो, तपाईँलाई लोकप्रिय ताली बजाउनलाई कसैलाई पनि होइन। अहिले जसरी हामी हिजो पनि लोकप्रिय थियो नि त, माओवादी कम लोकप्रिय थियो, कसरी फ्याँक्यो 9 महिनामा, बहुमत थियो नि त यता होइन।
प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ अहिले इलेक्टेड अटोक्र्याट भन्न थालिसके नि।
हजुर,
जस्तो एउटा मेसेज लेखेकै भरमा तपाईँ जुन पृष्ठभूमिबाट आउनुभयो, नेपाल सरकारका सचिवलाई 9 घन्टासम्म केरकार गरियो, पक्राउ गरियो कृष्णहरि पुष्करलाई, जरुरी थियो?
अब यो चाहिँ नि अब मैले पनि बुझेँ होइन, बुझ्दाखेरि यो चाहिँ नि अलिक बढी भयो, यो बढी भयो। र कर्मचारीको कुनै पनि कुरा जस्तो मैले पनि बेला बेलामा अरूलाई प्रधानमन्त्रीहरूलाई भेट्नुमा समय पनि लाग्छ, उहाँलाई समय पनि हुँदैन, मेसेज लेखेको छु नि, किनभने त्यही कुरा गर्न दिनभरि किन कुर्नु पर्यो, उहाँको समय किन बर्बाद गर्नु पर्यो। भेट्नु मिलेन भने लेख्न पाइन्छ नि, फेरि जनताको नेतालाई त जनताले लेख्न पाइन्छ नि, कर्मचारी त मातहतको अङ्ग हो नि, लेख्न पाइन्छ।
नेपाल सरकारको सचिव कम्पिटेन्ट क्यापेबल पर्सनालिटीले एउटा मेसेज लेखेकै भरमा पक्राउ पर्नुभयो।
सचिव सायद जोसुकै होस् के हो, पक्राउ त होइन, मैले बुझेँ, पुष्करसितै बुझेँ के भएको भन्ने, त्यस्तो होइन, राम्ररी भएको, यसो यसो कुरा भएको छ, अब माथिबाट हाइकमान्डबाट आएको रहेछ, अनि त्यहाँ
उहाँले प्रधानमन्त्रीलाई लेख्नु भएछ।
अनि त्यो थाहा छ सबै मलाई, उहाँसितै कुरा गरिसकेँ मैले भनेपछि अब तपाईँ अरूले पत्रिकाले के भन्छ कसरी
उहाँसँग तपाईँको चाहिँ के संवाद भएको थियो भन्नुहोस्? उहाँले खास लेख्नु भएको चाहिँ के रहेछ कृष्णहरि पुष्करले?
होइन, म चाहिँ सचिव हो, म सचिव हो, मैले चाहिँ मेरो अब रिटायर हुन्छु र मैले चाहिँ नि सचिव भएर मैले त्यो एप्लाई गरेको छु, त्यो एप्लाई गर्न मिल्ने हो कि होइन त्यसमा निकै चाहिँ नि निर्देशन पाऊँ, यति हो।
उहाँले राजदूत बन्न अभिलाषा राख्नु भएछ होइन?
होइन एप्लाई गरिसक्नु भएको छ उहाँले, राजदूत र अर्को युनिभर्सिटीको के छ होइन, उहाँले एप्लाई गरिसक्नु भएको छ। एप्लाई गरिसकेपछि बहालवाला एप्लाई गर्न मिल्ने हो कि नमिल्ने हो प्रश्न त छ नि। कतिपय चाहिँ हामीलाई बहालवालालाई मिल्दैन कि, त्यसमा अब भेट्न खोज्ने यता खोज्न खोज्ने अरूसित कुरा, मुख्य सचिवसित कुरा भइसक्यो।
अब असारदेखि उहाँ अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ, असार 24 देखि होइन।
अरू 24 गते हो
त्यस अगाडि नै उहाँले आफूलाई कि त मुख्य सचिव बनाउनु पर्यो, होइन भने राजदूतका लागि आवेदन दिएको छु, सहयोग गर्नु पर्यो भन्नुभएको रहेछ होइन।
हो सहयोग पनि होइन, निर्देशन के होस् भन्ने छ। त्यो व्यवहारै अब मलाई भन्नुभयो त मैले अब यसरी तपाईँले एक एक शब्द सोध्नुहुन्छ भन्ने त लागेन, नत्र म भनिदिन्थेँ त्यो होइन के छ भन्ने कुरा। मुख्य प्रश्न के हो, म 24 गते जान्छु, मैले एप्लाई गरेको छु, म भेट प्रधानमन्त्रीजीसित, उनीहरूको एउटै जिल्लाको पनि हो कि योभन्दा अगाडि राम्रो सौहार्दपूर्ण बसेर कुराकानी भएको अरू पनि फेरि एउटा कुरा बुझ्नुपर्छ,
अनि महोत्तरी जिल्ला, एउटै जिल्लाको दुईजना व्यक्तिहरू बीच त्यस्तो अवस्था आउने के हो यो फाटो?
एउटा सम्बन्ध हजुर आउन सक्दो रहेछ। यो हेर्नुहोस्, राजनीति मैले तपाईँलाई जहिले पनि तपाईँसित म कुरा गरेको छैन, ऋषिजी धेरै चुरोको अर्को ऋषिजी, तर राजनीतिमा तपाईँले चाहिँ धेरै भावनात्मक सम्बन्ध राख्नुहुन्न भन्ने मेरो मान्यता हो। राजनीति चाहिँ राजनीति पदको ठाउँमा बाहेक अलि तपाईँ भावनात्मक राख्नुभयो भने त्यसले तपाईँलाई कुनै न कुनै दिन हर्ट गर्छ। राजनीति गर्नेहरूले एकले अर्कालाई हर्ट गरेका छन् कि म चाहिँ नि भावनात्मक सम्बन्ध राख्दिनँ, एकदम गुण र दोषको आधारमा म भावना
तपाईँले गुण र दोषका आधारमा ठ्याक्कै भन्दाखेरि यो प्रकरणमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहलाई दोषी देख्नुहुन्छ कि सरकारका सचिव कृष्णहरि पुष्करलाई?
म होइन, हेर्नु त्यो मिसअन्डरस्ट्यान्डिङ भयो, त्यस कारण चाहिँ नि मैले बालेन शाहलाई प्रधानमन्त्रीलाई कुरा थाहा छ कि छैन, त्यो मेसेज उहाँले पढेर हो मलाई त्यो पनि थाहा छैन। अहिले कुरा भने त्यो संवादै हुन पाएन।
त्यो मेसेज नत्र कसरी बाहिरियो त? प्रधानमन्त्रीलाई लेखेको मेसेज
अब प्रधानमन्त्रीलाई लेखेको मेसेज त अब आजकल हेर्नुहोस् तपाईँको पुलिस कहाँ गइसकेको छ होइन, पुलिसले कसरी उहाँलाई चाहिँ सोधपुछको लागि बोलाएको, फेरि एकदमै त्यो तपाईँले बाहिर भएर त अतिरञ्जन केही पनि छैन त्यहाँभित्र भन्ने उहाँको कुरा हो, केही छैन बोलाउनु म गएँ एकछिन बसेर अब यस्तो यस्तो केही छैन, यो आधारमा त केही कारवाही गर्न मिल्ने कुरो पनि केही छैन होइन। तर भन्दाखेरि माथिबाट निकासा लिनु पऱ्यो नि त। एकैचोटि प्रधानमन्त्रीको कार्यालयबाट आइजीलाई भएछ, अब मुख्य सचिवलाई पनि थाहा छैन, गृह सचिवलाई पनि थाहा छैन भन्छन् उहाँहरू। तर मुख्य सचिवलाई मैले उहाँ भेट्न खोजेको, म यस्तो एप्लाई गर्दैछु, मिल्छ कि मिल्दैन भनेर सबै भनिसकेको। अब यहाँ कहाँ कमजोरी भयो भने यतिको भरमा प्रहरी होइन कि यतिलाई बोलाए भए हुन्थ्यो। मुख्य सचिवलाई भनेर उहाँको के कुरा हो, मुख्य सचिवजी यसलाई कुरा बुझ्नुहोस् यस्तो भनेको भए हुन्थ्यो, नभन्दाखेरि तपाईँले भन्दा हामी सबैले एउटा चाहिँ नि अलि नमिठो तरिकाले होइन, अलि तितो तरिकाले हामी सबै अभिव्यक्ति दिनु बाध्य भयो नि त।
के अहिले पनि चाकडी गरिराख्नुपर्छ कहीँ नियुक्ति लिनको लागि?
थाहा छैन, मलाई चाकरी गर्नु परेको छैन, पहिला पनि गर्दैन थिएँ। त्यो हरेक व्यक्तिको आफ्नो आफ्नो कुरा छ, कसैलाई केही लिनु छैन,
तपाईँले पनि रोजेको ठाउँमा जानको लागि त चाकडी गर्नुभयो होला नि।
कहिले केही पनि गरेन, कहिले पनि भने पनि छैन
तपाईँलाई पत्याएनन्, तपाईँलाई उचित ठाउँ दिएनन्, त्यही भएर तपाईँ चाहिँ असन्तुष्ट हुनुभयो विगतका सरकारहरूसँग भन्ने आरोप त तपाईँले खेपिरहनु परेको छ।
होला। यस्तो छ, म सन्तुष्ट छु, म सन्तुष्ट छु नि त, मलाई आरोपसित के मतलब, म सन्तुष्ट छु।
विगतका सरकारहरू विरुद्ध तपाईँले आगो ओकल्नुहुन्छ नि त।
जे त्यो त मेरो, मैले चाहिँ नि खराब तत्त्वको विरुद्ध आगो उकाल्ने त मेरो स्वतन्त्र अधिकार, नागरिकको कर्तव्य पनि हो। विवेकशील नागरिक, चेतनशील नागरिकले खराबको आगो विरुद्ध आगो उकाल्ने हिम्मत पनि हुनु पर्यो। फेरि सबैले मनमा चाहना भएर सक्दैन, कतिलाई शैली जान्दैन, कहिले हिम्मत हुँदैन, चाहना हुन्छ फेरि। त्यसकारण मैले आगो उकाल्दाखेरि धेरै मान्छे खुसी हुने कारण थियो नि, उहाँहरूको चाहना हो त्यो। दिन प्रतिदिन फलोवर बढ्ने, केही कुरा लेख्न साथ भाइरल हुने कारण के हो भने चाहना हो त्यो। चाहनाको अभिव्यक्ति गरेको हुनाले त्यसकारण त्यसले फेरि राम्रै गराएको छ देशको लागि, परिवर्तनको लागि।
तपाईँ पटक पटक हिरासत पनि जानु पर्यो, पक्राउ पर्नु पर्यो, मुद्दा खेप्नु पर्यो।
पऱ्यो पऱ्यो छैन, एकचोटि छ, एकचोटि हो। यही तपाईँले अहिले भन्नुभयो नि, त्यो अहिले यही तरिकाले चाहिँ नि प्रधानमन्त्रीको ठाडो हस्तक्षेपमा मलाई गिरफ्तार गरेको राति 10 बजे। उहाँलाई त बेलुका गरेछ 6-7 बजे आयो होइन, हिरासतमा पनि होइन, त्यो पनि होइन, सोधपुछ गरेर
तपाईँले पनि मुद्दा त खेप्नु पर्यो नि त।
पऱ्यो पऱ्यो मुद्दै हालिदिएपछि सरकारले किन नखेप्ने? अब अहिले तिनीहरूले
अब फेरि पनि मुद्दा खेप्दै हुनुहुन्छ तपाईँ।
किन
भीम उपाध्याय पनि खराने ग्याङको नाइके।
पत्याउँछ कसैले?
राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन पढ्नु भएन भीम उपाध्यायजी?
छैन छैन, मलाई केही पनि भनेको छैन, छैन, नेभर।
तपाईँलाई जिम्मेवार
पढ्नुहोस्, तपाईँले पढ्नु भएको छैन।
अनुसन्धान गर्नु भनेको छ भीमजी।
तपाईँ होइन, अनुसन्धान पनि होइन, कस्तो भने त्यहाँ तपाईँले हेर्दै जानुभयो भने त्यहाँ केही पनि लेखाएको छैन, खालि नाम मात्र छ कि म पपुलर मान्छे हो भनेर नाम राखिदिएको छ, केही पनि जिम्मेवार छैन।
तपाईँ पनि जिम्मेवार त हुनुहुन्थ्यो नि त। जेएनजी आन्दोलनमा जिम्मेवार देखाइसक्यो,
कसरी देखायो, के भनेर देखायो, कुन चिजले देखायो?
अनुसन्धान गर्नु भनिसक्यो,
मलाई किन नसोधेको त? मलाई सोधेको छैन,
खराने ग्याङको नाइके भनेर तपाईँले उक्साउनु भयो भिडलाई।
मलाई सोधेको छैन। कसरी उक्सिन्छ कोही मान्छेले? म कुनै राजनीतिक दल हो, म मन्त्री बन्न, सांसद बन्न, प्रधानमन्त्री बन्न हिँडेको मान्छे हो र जो मान्छे तिनीहरूलाई सोध्नुहोस् न।
सामाजिक सञ्जालमा लेख्नुभयो, अफवाह फैलाउनु भयो, दुष्प्रचार गर्नुभयो, प्रचारबाजी गर्नुभयो।
लेख्छ नि तपाईँहरूले पनि, तपाईँले इन्टरभ्यू लिनु, तपाईँहरूले
भीम उपाध्यायजी,
मेरो इन्टरभ्यू लिनुभयो, अरूहरूको इन्टरभ्यू लिनुभयो, छाप्नुभयो, युट्युबमा गर्नुभयो। तपाईँहरू त झन् खरानी ग्याङको बडे नेता हुनुपर्ने नि होइन? तपाईँहरूलाई किन राखेर नाम त्यहाँ
तपाईँहरूले जस्तो उक्साउने काम गरेका छैनौँ नि त, एकलौटी गरेका छैनौँ नि त, हामीले एक पक्षीय भएर गरेका छैनौँ नि त भीमजी।
हो? त्यही तपाईँले तपाईँहरूले होइन तपाईँले सुन्नुहोस्, एक पछि होइन, तपाईँले मेरो ट्र्याक रेकर्ड हेर्नुहुन्छ होइन, 36 सालदेखि नै हेर्नुहोस्, जनमत सङ्ग्रह तपाईँहरू जन्मिनु भएको थिएन होला।
हामीले त जे हो त्यही देखाएको हो।
36 सालदेखि जनमत सङ्ग्रह, 36 सालको जनमत सङ्ग्रहमा मतदान अधिकृत भएर गएको मान्छे म, विकट जिल्लामा भैरवामा बस्ने मान्छे, गुल्मीको विकट विकट गाउँमा गएर जन्म सङ्ग्रह गराएर आएको। अब यो हामी जहिले पनि परिवर्तनको पक्षमा, म जहिले पनि परिवर्तनको पक्षमा र यथास्थितिको विरुद्धमा को छ, नो म्याटर हु,
तर तपाईँलाई यथास्थितिवादी भन्छन्, 36 सालको धङधङ्गी अझै कायम छ, तपाईँलाई राजावादी भन्छन्,
कसरी यथा के छ 36 साल यस्तो छ, राजावादी 36 साल होइन नि, यी सबै राजावादी हुन्। यिनीहरू
तपाईँलाई त पञ्चे मण्डले।
सुन्नुहोस् न, यी सबै राजाको हातबाट शपथ ग्रहण लिएका होइनन्। अहिले चाहिँ 63 64 सालपछि न हो, त्यो त म पनि म जन्मेको सालदेखि जोड्नु त म त पञ्चायतमै जन्मेँ नि, पञ्चायत होइन, पञ्चायत पनि आएको थिएन, बौद्धै आएको थियो, बिपी कोइरालाको शासनको बेलामा जन्मेको म। अनि म बी काङ्ग्रेसमा, त्यस पञ्चायत आयो पञ्चायत भएँ, बहुदल आयो बहुदल भएँ, गणतन्त्र आयो गणतन्त्र भएँ। अहिले अब यी सबै दलका बादकाहरू यिनीहरूले देशलाई कङ्गाल बनाएर खतम पारे भनेपछि युवाहरूको समर्थक भएको क्लियर कट कुरा यति हो। अब यसमा
देश चलाउन चाहिँ तपाईँको भूमिका छ कि छैन?
के गर्नु, चलाउन
देश चलाउन सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, शीतल निवास,
त्यो क्रान्तिक भयो, त्यो हामीले के गर्न सक्छौँ? म कहिले भाषण गर्न गएको छैन, जुलुसमा गएको छैन, म त तपाईँहरूले जस्तो समाचार दिन्छु।
त्यसो भए तपाईँलाई किन सिफारिस गर्यो त आयोगको प्रतिवेदनले अनुसन्धान गर्नु भनेर?
के सिफारिस त्यहाँ केही छैन। यस्तो सुन्नुहोस्, के छ भने मैले हेरेँ छोटो छ, तर अब 10,000
तपाईँसहित विभिन्न अभियन्तादेखि रासोपाका सांसदहरूलाई जिम्मेवार बनाएको छ।
होला, उनीहरूको बारेमा म बोल्न चाहन्न, मेरो आफ्नो बारेमा बोल्छु नि। दुनियाँको ठेका कसैले लिने कुरा हुँदैन। त्यो यदि म रहेछ भने त मलाई सोध्थ्यो होला नि, दुई शब्द सोध्थ्यो होला, फोन लिन्थ्यो होला, भीम उपाध्यायलाई त्यसै चिन्ने। अब उसले स्ट्याटसको भरमा हो भने यो त कन्फर्म गर्थ्यो होला भीम उपाध्यायको रियल स्ट्याटस हो कि यो फेकले कसैले गरिदियो। कस्तो होला कि डिजिटल फर्मेटमा आएको चिज, डिजिटल प्लेटफर्ममा आएको चिजलाई तपाईँले आँखा चिम्लेर विश्वास गर्नु भनेको आजको जस्तो मूर्खता कहिले पनि होइन। मैले त्यसै कारणले मलाई एक शब्द नसोधिकन प्रायः मेरो मौलिक अधिकार, मेरो मानव
तपाईँलाई नसोधेर लेखेको भएर चाहिँ त्यो आधिकारिक भएन नि त।
होइन, मलाई सोध्नै पर्छ, लेख्नु तपाईँ आफ्नो सुरले जे कन्क्लुजन गर्नु, मलाई त सोध्नुपर्छ नि तपाईँको भनाइ के हो, मलाई आएको चार्जको कुन स्ट्याटसमा चार्ज लाग्यो। त्यसरी मैले के भने यो मैले मानव अधिकारको हनन, उसलाई थोरै यहाँ के अब वितण्डा भयो,
मानव अधिकार जस्तो संवैधानिक आयोगले सिफारिस गरेको कारबाही कार्यान्वयनमा जाला नि त।
त्यो मानव अधिकार आयोगले मानव अधिकार हनन गरेर गरेको प्रतिवेदनको केही पनि कारवाही हुँदैन। मैले उहाँहरूको विरुद्ध उजुरी कहाँ गर्ने भन्ने मैले प्रश्न गरिरहेको छु अझै। मेरो मानव अधिकार हनन गर्ने मानव अधिकार आयोगको विरुद्ध मैले उपचार कसरी लिदियो, मलाई नसोधिकन
हावा नचलिकन पात हल्लिन्छ, केही न केही प्रमाण
मानव अधिकार मानव यो सबै यो
नभेटिकन भीम उपाध्यायलाई अनुसन्धान गर्नु, कारवाही गर्नु भनेर सिफारिस गरे होला र?
हो। त्यही त मैले भने कार्यक्षमताको अभाव छ। हिजोको दलहरूको धङधङ्गी छ, उनीहरूले नियुक्ति गरेको मान्छेहरू हो। परिवर्तनलाई जेनजी आन्दोलनलाई यिनीहरूले विध्वंसकारी आन्दोलन मानेको थियो, त्यसपछि संसारले मानिसक्यो। अन्तरिम सरकारलाई विश्वले सुशीला कार्कीलाई बधाई दिएको थियो। चुनाव गराउने भयो निर्णय भयो त्यसलाई स्वागत गरिएको थियो। चुनाव भइसकेपछि नेपालमा नभएको आजसम्म स्वतन्त्र निष्पक्ष र कुनै पनि हादीले नभएको एउटा डन्डा पनि हान्न नपरेको चुनाव आजको इतिहासमा भएको छैन। सबले स्वागत गरेको थियो। नयाँ प्रधानमन्त्री आउँदा प्रधानमन्त्री सबै शक्ति राष्ट्रले स्वागत गरेको थियो। कुनै मानव अधिकार सङ्गठन, मानव अधिकार आयोगले आफै पनि यहाँ कुनै धाँधली भयो भनेन। तपाईँले म्यान्डेटभन्दा बाहिर गएर मानव अधिकार हनन भीम उपाध्यायले कहाँ गरेछ? भीम उपाध्यायले अभिव्यक्ति स्वतन्त्रता छ, मेरो मानव अधिकार हो, म लेख्न पाउँछु, बोल्न पाउँछु। तर तपाईँले
तपाईँ मानव अधिकार आयोग विरुद्ध पनि कतै उजुरी दिनुहुन्छ,
उदित कहाँ मलाई प्रश्न यहाँ मुद्दा
मुद्दा हाल्नुहुन्छ? नेकपा एमाले मानव अधिकार आयोग विरुद्ध अदालतमा जाने, तपाईँ जानुहुन्न?
जाने रे
जाने भनिसक्यो।
म जान्न। यो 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 कुनै कुराको एउटा हुन्छ कि तपाईँले के भने उहाँलाई त कानुन बनाएर जेल हाल्नु पनि भनिसके नि। भीम उपाध्यायको सम्बन्धमा के भन्यो भनेर हेर्नुहोस् है,
तपाईँ पनि खरानी ग्याङको नाइके, सबैले त्यही भनेर चिन्न थालिसके।
सुन्नुहोस् न, उसले त्यस्तो तपाईँहरूले त्यो के कहाँ लेखाएको छ त्यो खरानी ग्याङ भनेर मानव अधिकार आयोगले? तपाईँहरूले त मान्छेको दिगभर पनि गरेर उकास्ने त तपाईँहरू हो।
साँच्चै उछाल्ने पछार्ने त तपाईँहरू, मेरो कुरा त होइन।
तर समाजमा भीम उपाध्याय पनि खरानी ग्याङमा समाहित भइसक्नुभयो।
अब हेर्दै जानुहोस् यसलाई। यो मैले मेरो कुरा धेरै अरू अरू कुरा बारेमा बोल्दिनँ, को को कहाँ कहाँ के के नामको छ मैले ठेक्का पनि लिएको छैन। तर मेरो कुरा के भने भीम उपाध्यायको स्ट्याटसले गुप्तचर विभाग अनुसन्धान विभागले उसले दिएको रेफरेन्स, अनुसन्धान विभागले उहाँ पनि कहीँ आगो लगाउने विध्वंस गर्ने ग्रुपमा उपस्थित त हुनुहुन्न, आशंका छ भनेर लिएको आधारमा भीम उपाध्यायको कहीँ त्यो आगो लगाउनेमा जुलुसमा त्यहाँ गएर उचालेको त छैन भीम उपाध्याय, त्यो हेर्नुपर्ने भनेर लेखाएको छ कि त्यहाँ
पुरानो राज्य संयन्त्र देखेर त तपाईँलाई पनि उकुस मुकुस भएको थियो, उनीहरू विरुद्ध खन्निरहनु भएको थियो, त्यसैको विस्फोट भएको हुनसक्छ नि त।
होइन। त्यो त हो, त्यो हो, त्यो त सही।
तपाईँ त्यसको विस्फोट गर्नको लागि एउटा मतियार भएर आउनुभयो,
हेर म यसमा मैले कुनै लुकाउनु एकदमै पुरानोलाई फाल्नुपर्छ भन्ने म चाहिँ नि एउटा चेतनशील नागरिक, बौद्धिक समाज यस्तो अरू पनि हजारौँ छन्। त्यो मेरो चाहिँ यिनीहरूलाई नफालेसम्म देशले कायापलटै हुँदैन
त्यसैको रिफ्लेक्सनका रूपमा देश जल्यो।
हो। त्यो म जान्दिनँ, जलाउनेले जानु। मैले यिनीहरूले जलाएर हो कि नजलाएर हो कि राजीनामा दिएर हो कि सन्यासी लिएर हो कि सन्यास लिएर भए पनि तिमी परिवर्तन गर्नु छ भने तिमीहरू परिवर्तन होइन भने तिमीहरूलाई उखालेर फाल्नुपर्छ भन्ने मान्छे त हो। फेरि यसमा फेरि सोध्नु पर्दैन मैले
त्यही भएर त भीम उपाध्यायले उत्तेजक अराजक अभिव्यक्ति दिएकै कारणले समस्या आयो।
कसरी आउँछ। भीम उपाध्यायले भन्दैमा कोही पछि पछि लाग्ने कति मूर्ख होला। भीम उपाध्यायको अभिष्ट हुनु पऱ्यो नि। भीम उपाध्याय भोलि मन्त्री बन्छ, सांसद बन्छ, कुनै नियुक्ति खान्छ, अरूले नियुक्ति खाएका छन्, प्रधानमन्त्री बनेको होला नि, सांसद बनेका छन्, मन्त्री बनेका छन्, उनीहरू जानु आफ्नो डिपेन्ड। मलाई कसरी हुन्छ? मैले त मौलिक हकको प्रचलन गरेँ, अभिव्यक्ति स्वतन्त्रता, मैले समाचार दिएँ, कहाँ कहाँ के के भएछ समाचार। मैले भने ए आगो लगाऊ, ए उसलाई पिट काट भनेर भनेको छु। कुनै पनि तपाईँले सभा सम्मेलनमा भीमलाई देख्नुहुन्न
कार्की आयोगको प्रतिवेदन आउँदाखेरि चाहिँ भीम उपाध्याय उत्साहित हुनुहुन्थ्यो नि, फेरि त्यहाँ तपाईँको नाम कतै समावेश थिएन।
होइन। त्यस्तो मैले खासै खासै हेरेको छैन। कार्की आयोग, त्यो कार्की आयोग मानव अधिकार आयोगै चाहिँदैन, त्यो फटाहरूलाई कारवाही गर्न कि मेरो त पहिलेदेखि मान्यता यो।
त्यसमा कारबाही कसलाई गर्नु पर्थ्यो त?
कारवाही त्यो सरकारमा बस्ने सरकारको सङ्गठक दलहरू त्यसका सबैलाई कारवाही गर्नुपर्छ। बच्चालाई मारेको को को परेको छ, गोली हान्नेदेखि गोलीको आदेश दिने सबैलाई, यसको लागि कुनै जेनजी आयोग पनि चाहिँदैन थियो। मानव अधिकार आयोगको म्यान्डेट कहाँ यस्तो होइन कि कहाँ के विध्वंस भयो के भयो हेर्ने, ऊ आयोगको सुप्रा आयोग होइन हो। उसले मानव अधिकार हनन भएको कुरालाई मात्रै हरेक मान्छेलाई उसले इन्डिकेट गर्दा मानव अधिकार भन्नुपर्छ कि भीम उपाध्याय
देश चलाउनेलाई चाहिँ सम्मान गर्नु पर्थ्यो,
होइन, उसले मानव अधिकारको काम, मानव अधिकारको आयोगको
दोसल्ला लगाउनु पर्थ्यो, टीका लगाइदिनु पर्थ्यो, पिर्के सलामी दिनु पर्थ्यो। त्यसमा देश चलाउनेहरूलाई
जेसुकै त्यो त अर्काले गर्छ। सबै ठेकेदार मानव अधिकार आयोग होइन, मानव अधिकार आयोग ठेकेदार होइन, देशको ठेक्का लिएर ऊ बसेको छैन। उसले तपाईँले ऋषिले केही कुरा गर्दा कसको मानव अधिकार हनन भयो भन्ने मात्रै रेफरेन्सको आधारमा उसले स्टडी गर्ने हो। कसले आगो लगाएको थियो, कसले चोरी गरेको थियो, त्यो त फौजदारी ऐनहरू थुप्रै छ नि, कानुन छ नि। यो देशमा कानुन नै थिएन। एजिप चाहिँ मानव अधिकार आयोग नहुने भए देशमा केही पनि नहुने रहेछ। त्यस कारण मानव अधिकार आयोगले आफ्नो म्यान्डेटभन्दा बाहिर गएर, कार्यक्षेत्रभन्दा बाहिर गएर इरेलिभेन्ट कुरा गर्यो, त्यो कार्यक्षमताको अभाव छ। यो त हाम्रो सांसद यदि निरीह छ, म प्रधानमन्त्री भएको भए, पार्टी अध्यक्ष भए अहिले नै महाअभियोगको प्रस्ताव हालिसक्थेँ। तपाईँ म्यान्डेटभन्दा बाहिर जानुभयो, कार्यक्षमताको अभाव छ। त्यो त कहीँ लुरेला आयोगको हो, सबैलाई लगाउनु पर्ने थियो।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरलाई महाअभियोग लगाउनु पर्छ।
म भए गर्थेँ, मेरो बस चल्ने कुरा भएन नि। किनभने एउटा भीम उपाध्यायलाई तपाईँले लेख्दा पनि तपाईँको सारा प्रतिवेदन हावा प्रतिवेदन भन्ने सङ्केत गर्छ। तपाईँ भीम उपाध्याय भन्ने मलाई नसोध्नु भने तपाईँको
तपाईँ त्यही कारबाहीबाट बाँच्नको लागि, उम्किनको लागि बालेन्द्र शाहको अहिले प्रशंसा गर्दै हुनुहुन्छ होइन?
के कारवाही गर्छ भाइ? ए बाबा, के कारवाही गर्छ भने तपाईँ पनि अचम्म आउँछ। के कारवाही गर्छ मानव अधिकार आयोगले? मानव अधिकार ए के बुझे, त्यो त सरकारले
सरकारले गर्छ नि त, प्रतिवेदन त कार्यान्वयन गर्नु पर्यो नि त। आयोगको प्रतिवेदन संविधान नमान्ने, कानुन नमान्ने
कारवाही नै गर्छ नि त, सरकारले गर्ला नि, हेर्नु भयो त्यहाँ होला नि। त्यो पनि मानव अधिकारले के के भनेछ त्यही अनुसार गर्ने भने होइन, त्यसको लागि छुट्टै फेरि आयोग हुन्छ नि, छुट्टै फौजदारी अभियोगको हरेक दफा उपदफा अनुसारको काम हुन्छ कि। तपाईँले यो
मानवाधिकार आयोगलाई चाहिँ तपाईँको च्यालेन्ज हो, हिम्मत भए कारबाही गरेर देखाऊ होइन त,
के को च्यालेन्ज? मानव अधिकार आयोगको काम कारवाही गर्ने होइन, उसको काम
सिफारिस गर्ने हो। सिफारिस गरिसक्यो लिली थापा नेतृत्वको आयोगले।
यस्ता हरेक वर्ष आउँछ कि मानव अधिकार, विश्वभरिका हरेक वर्ष मानव अधिकार आयोगको प्रतिवेदन निस्किन्छ।
भन्नु भएन। त्यो प्रतिवेदनको कति कार्यान्वयन भएको छ आजसम्म बताउनुहोस्। प्रतिवेदनको मानव अधिकार आयोग बनाउन कति वर्ष भयो बनेको, कतिवटा प्रतिवेदन दियो होला हरेक वर्ष, प्रतिवेदन कहाँ गए? त्यस्तो हुँदैन। हेर्नुहोस्, उनीहरूले दिने भनेको जहिले पनि उनीहरूले दिने भनेको एउटा सिफारिस हो, एउटा संवैधानिक निकाय भयो हुनाले सरकारले जायज छ भने कार्यान्वयन गर्छ।
भीमजी, राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्ष जाला।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ।
5 वर्षलाई पठाएको छ जनताले। यो अरू जस्तो विभिन्न ठाउँमा खिचडी पाकेको सरकार होइन कि, यो खिचडी होइन, प्योर खिर हो होइन, मिठो खिर हो। त्यो चाहिँ नि पार्टीभित्र चाहिँ नि आन्तरिक कुरा उनीहरूले मिलाउन्। हामीले जनताले सुशासन चाहियो, विकास चाहियो, समृद्धि चाहियो, रोजगार चाहियो, हिजोका बदमासहरूलाई कारवाही चाहियो। योभन्दा जनताले मलाई यो दे सरकारले भनेर भनेको छैन।
स्थिरतामा आशंका गर्न थालिसके नि त अहिले।
त्यो पनि यी नेपालीहरू अस्थिरतामा बाँच्ने अभ्यस्त भएर हो। यिनीहरूले स्थिरता भनेको के हो दिमागमै दुई जेनेरेसनलाई थाहा छैन। हामी 17 सालदेखि पनि थाहा छैन स्थिरता भनेको। बीपी कोइराला पनि स्थिर भएन, 18 महिनामा सकिएको, त्यो 3/4 भोट ल्याएको थियो। राजनीति त तपाईँले अहिले कसैले भनेर हुँदैन, यो चेसको खेल हो। कहिलेकाहीँ गुमाए जस्तो हुन्छ जितिन्छ, कहिले जिते जस्तो हुन्छ गुमाउँछ। राजनीतिलाई हरेक दिन फुकी फुकी कदम त चाल्नुपर्छ, हरेक जस्तै जति बहुमत भए पनि जति अल्पमत भए पनि होइन। तर अल्पमतको सरकारको हैसियत चाहिँ हुँदैन,
राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै बालेन्द्र शाहको विकल्प खोज्न थालिसके भनेर चर्चा भइरहेछ, टिप्पणी भइरहेछ।
मलाई लाग्दैन। यो विपक्षीहरूले यो ट्रोल के भन्छ नि, मिडिया ट्रायल गर्छ विपक्षीहरूको, कहिलेकाहीँ हुन्छ नि सोमराज सोमप्रसादको त्यो के भन्छ सपना के यो बन्छ, रोटी बनाउँछु खान्छु, लात्ताले भुक काटेर घैँटो फुटेर त्यो जान्छ नि, त्यस्तै केही पनि यिनीहरू अस्थिरतामा खेल्न जानेका
रवि लामिछाने भारत भ्रमणमा गइसकेपछि त झन् उहाँले त्यहाँ जति सम्मान पाउनुभयो नि, झस्किन थालेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरू।
झस्किँदैन, केही पनि भएको छैन, एकदम उत्साहित छन्।
अब के हुने हो?
अब चाहिँ नि एकाध कुरा बाहेक धेरै कुरा सेटल हुन्छ भन्नेमा एकदम आत्मविश्वास बढेको छ। र यो केही पनि स्टेट्सम्यानसिप चाहिँ आजसम्म बीपी कोइरालापछि रविले देखायो भन्ने पनि आइरहेछ।
रवि बालेन बीच सम्बन्धमा दरार आउँदैन।
कुनै विवादित कुरा त्यहाँ गएर बाहिर यत्रो मिडिया छन्, भारत त आज हामीभन्दा पनि उदण्ड मिडियाहरू छन्, त्यहाँ आएको छैन। र अब तपाईँले भने रविजी जाँदा त्यस्तो चाहिँ बालेन जाँदा के हुन्छ होला भने सोच्नुहोस्। र बालेन जाँदाखेरि निर्णय गर्न जाने हो, रविजी चाहिँ नि क्लाइमेट सेटिङ गर्न गए, बालेन जाँदा हस्ताक्षर गर्न जाने हो, त्यतिकै टहल्न कर्सिकल गर्न जाने होइन।
केमा हस्ताक्षर गर्न जाँदै हुनुहुन्छ बालेन शाह?
के केमा हुन्छ भारत र नेपालको बिचमा के के कुराको इस्यु छ त्यसमा हस्ताक्षर गर्न जान्छन्। गयो भने कुनै पनि प्रब्लम सल्भ नहुने गरी, जस्तो तपाईँ हेर्नुहुन्छ ए 15 दिन 20 दिन घुम्थे कि पहिलाका प्रधानमन्त्रीहरू, नेपालमा कामै छैन, यहाँ बसी किचकिच हुन्छ, यहाँ केही बिति पनि हाल्नु छैन, केही गर्नु पनि छैन, जनताले किच्याएर जनताको केही लाग्दैन भने अब अहिले होइन। तपाईँले यति हामीले हरेक दिन फुकिरहेको छौँ कि कहीँ यो सरकार ढल्ला कि पार्टी फुट्ला कि, त्यो भनेको हाम्रो निगरानी हो, त्यो यसलाई चाहिँ नेगेटिभ लिनु पर्दैन।
त्यसमा बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि चाहिँ अब विकल्प केही पनि छैन, राज संस्था पनि नफर्किँदा पनि हुन्छ होइन?
अब त्यो थाहा छैन।
भीम उपाध्यायले राज संस्थाको वकालत गर्न छाड्नुभयो।
सुन्नुहोस्
अब
होइन, म त कहिले पनि वकालत गरेको छैन, मैले कहिले पनि वकालत गरेको छैन। यो विकल्प रूपमा कोही छैन हाम्रो विकल्पमा भन्ने हुनाले मातिएका पुराना दलहरू, त्यो डर भएको भए यिनीहरू यति बिग्रिन्न थिए। घरमा गार्जेन नभए भने कस्तो हुँदो रहेछ, लथालिङ हुन्छ नि बच्चाहरू होइन, त्यस्तै भएर बसेका थिए यिनीहरूले। अब हामीलाई त ब्रह्माण्ड खसे पनि केही हुँदैन। संसारमा नभएको पहिलो र दोस्रो प्रतिपक्ष दलको सरकार बन्छ। लोकतन्त्रमा प्रतिपक्ष दल र सत्तापक्ष दल भन्ने जुन आज कम्युनिस्ट र काङ्ग्रेस पनि सरकार बन्छ,
केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालहरूको नाम लिइसकेपछि चाहिँ तपाईँलाई एलर्जी हुन्थ्यो होइन?
हुँदैन थियो। यिनीहरू सबैसित है थिएन।
उहाँहरू विरुद्ध त विष वमन गर्नुहुन्थ्यो त तपाईँ।
तपाईँले देखाउनुहोस् कुन कसले। मैले बुढाहरूले यहाँबाट सन्यास लिनु भएन भने तपाईँ उत्थान, तपाईँहरूको पनि ग्रेसफुल एक्जिट हुँदैन, तपाईँको अपमानजनक तपाईँको बहिर्गमन हुन्छ। र छोडिदिनुहोस्, तपाईँको आफ्नै युवाहरूलाई दिनुहोस्। यो युवाहरूलाई दिएपछि युवाहरू त्यसरी रासपा र यताउता भनेर जाँदा पनि जाँदैन
अब रासोपा आयो, राज संस्था नहुँदा नि फरक पर्दैन होइन?
त्यस्तो चाहिँ म भन्न सक्दैन। त्यो संविधानको कुरा भयो। राज संस्था चाहिँ राजा चाहिँ आउने भनेर राजा आउँदैनन्। तपाईँहरू जबसम्म तपाईँहरू सबै मिलेर हामी सबै मिलेर राजालाई बस्दियो भने हाम्रो कमसेकम घरको एउटा गार्जेन हुन्छ, एउटा संस्था रहन्छ। यो राष्ट्रपतिहरू त देखिहाल्यो, एक एक राष्ट्रपति बदनाम भए। राजाको ठाउँमा ल्याएको राष्ट्रपतिको कुनै गरिमा छैन अहिले। हेर्नुहोस्, यही राष्ट्रपति पनि भागेर आर्मीमा गएर लुकेको थियो, अरू सबै पद गयो, उसको राष्ट्रपतिको पद जोग्यो। र म जस्तो राष्ट्रपति भए त्यतिखेर राजीनामा दिन्थेँ, किन पुरा सत्ता फेल भएको हो नि। हेर्नु किन कति पद लोभ लाग्छ। त्यसपछि आएको प्रधानमन्त्री सुशीला कार्की आए, सबै काम गर्नुभयो, हिँड्ने बेलामा आफ्नो छोरा कसलाई चाहिने कहाँ नियुक्ति दिनुभयो कता के, अनि निस्किसकेपछि भोलिदेखि बालेनलाई गाली गर्छ, बालेनलाई गाली गर्छ त ठिकै छ, प्रधानमन्त्री सबैको हामी आलोचना गर्न पाइन्छ, जनताको प्रतिनिधि हो, जनताले पठाएपछि तपाईँको आलोचना गर्न पर्छ नै, तर उसको श्रीमतीलाई आलोचना गर्न थाल्नुभयो। हेर्नु कहाँसम्म मान्छेले सत्तामा पुगेपछि कहाँसम्मको मान्छे बिग्रिन्छ भन्ने कुराको मैले इन्डिकेट गरेको, मैले नराम्रो राम्रो कसैलाई पनि भन्दिनँ। सत्ता आफैमा
तपाईँ चाहिँ बालेन्द्र शाहको ब्लाइन्ड सपोर्ट गरिरहनु भएको छ होइन?
मेरो अनकन्डिसनल सपोर्ट भनेर चुनाव अगाडि मैले भनिदिएको, तर होइन फ्यान त होइन है, म मेरो फ्यान होला बालेनजी, म फ्यान भन्ने कुरा होइन, तर युवा चाहिन्छ भन्ने कुरा हो।
डाई हार्ड फ्यान तपाईँ बालेन्द्र शाहको।
युवामा बालेनजीको जस्तो हिम्मत नेपालमा 2.75 करोडमा अर्कोमा छैन,
अब राज संस्था चाहिँ कसरी फर्काउने त्यसमा?
त्यो थाहा छैन।
राष्ट्रपतिको ठाउँमा राजा चाहिँ कसरी लैजाने?
अब त्यो थाहा छैन, त्यो राजनीति गर्नेले जानु। मलाई राजा भए पनि राष्ट्रपति भए पनि तात्विक रूपमा देशको शासनमा फरक पर्ने होइन। यदि तपाईँले शासन गर्न, प्रशासन गर्न, विकास गर्न चाहनु, कुनै बादले त्यसले बाधा पार्दैन। लोकतन्त्र रहनु पर्यो, वाक स्वतन्त्रता रहनु पर्यो।
गणतन्त्र हुँदा पनि आपत्ति छैन,
केही भए होइन, गणतन्त्र चाहिन्छ भनेर हामी पनि त्यतिखेर झन् जुलुसमा हिँड्यौँ नि। 19 दिनको आन्दोलन सफल भएपछि रिङ रोड पुरा घेरिया थियो, हामी पनि गएको नि कर्मचारी हुँदा हुँदा पनि थाहा थियो कि गणतन्त्र केही गरी पल्टेको भए हाम्रो जागिर त्यतिखेर गएको। तर यसको मतलब के हो भने परिवर्तन चाहिन्छ भनेको, त्यसपछिको परिवर्तनलाई म्यानेज नगरेपछि त्यो पनि चाहिन्न भन्ने हो। फेरि नेपाली जनता
त्यही भएर तपाईँहरूले राजाको खोजी गर्नुभयो।
होइन, त्यस्तो पनि छैन। राजा त राजा आउने भनेको 47 सालकै तरिकाले भन्दा अरू तरिकाले राजा आएर सम्भवै छैन।
राजा ल्याउने भनेको पार्टी राप्रपाभित्रै भाँडभैलो छ।
त्यो अब त्यो त एउटा आफ्नो आफ्नो एजेन्डा हेर्नुहोस्, कसैले गणतन्त्र चाहियो भने कसैले राजा त भन्न पाइयो नि, त्यो
राजेन्द्र लिङ्गदेन, धवल शमशेर वारपारमा उत्रिसक्नुभयो।
अब यिनीहरूको आफ्नै कुरा होइन। राजनीति आफैमा त्यस्तै चिज हो कि त्यसमा हामीलाई चाहिँ धेरै त्यो राजाले आएर राजा नआएर भनेर होइन। त्यो राजा गणतन्त्रमा पनि उहाँको दलले सरकारमा गएकै हो, उप प्रधानमन्त्री बन्ने कमल थापा पनि बनेको हुन्, लिङ्गदेन पनि बनेका हुन्, दुईवटा सभापति नै हुन् अहिले हामीले थाहा पाएको। लोकेन्द्र बहादुर चन्द, शेरबहादुर थापापछि यही दुईवटा त हुन्। यी त राजाकै गणतन्त्र बेलामा प्रधानमन्त्री उप प्रधानमन्त्री भएको मान्छे के कुरा गर्ने? त्यस कारण म के ठान्दिनँ भने कुनै वाद कुनै प्रणाली त्यो साधन मात्रै हो कि साध्य होइन।
दुर्गा प्रसाई र धवल शमशेरको समीकरण,
ठिक छ
उहाँहरू अघि बढ्न सक्नुहुन्छ?
होइन, उहाँहरूले अगाडि पनि प्रयत्न गरेको हो। यो त प्रयत्न गरिरहनु के गर्न खोज्नु भयो त गर्ने, जनताले मानेको दिन, जनताले मानेको दिन हुने हो, कुनै नेताले भनेर हुने होइन। नेताले भनेर हुने भनेको डिक्टेटरसिप। अघि भन्नुभयो नि अटोक्रेटिक बालन हुने। तपाईँलाई साँच्चै तपाईँलाई युवालाई गएर सोध्नुहोस्, उसले देशलाई autocratic Lee Kuan Yew, Mahathir Mohamad, Xi Jinping, Burkina फासोको ट्राउरे त्यस्तो रूपमा देख्न चाहन्छन्। कहाँ होस् अब त्यो हिजो चाहिँ सबै लुटपाट यताउता एकदम पुरा सम्झौताविहीन तरिकाले देशलाई लतारेर विकास गर्नुपर्ने भन्ने चाहेको छ खास भन्नु आयो।
निरङ्कुशता लाद्दा पनि फरक पर्दैन।
अब त्यसलाई बेना बेना डिक्टेटरसिप भन्छ। के हो ली क्वान you? Lee Kuan Yew डिक्टेटरसिपै हो। महाथिरमा तर जनताले चुनेको हरेक 5-5 वर्ष चुनाव भएको छ। आज कहाँ पुग्यो? बुर्किना फासोमा दुनियाँ चिच्चायो, बुर्किना फासोमा ट्राउरेले थर्काएको छ त। त्यस्तोको आइडल मानिरहेको छैन
हर्क साम्पाङले च्यालेन्ज दिइरहनु भएको छ बालेन्द्र शाहलाई,
बिचरा।
तपाईँ 5 वर्ष कुरा गर्नुहुन्छ, राजीनामा मागिरहनु भएको छ प्रधानमन्त्रीको।
हरेकले माग्छ राजीनामा,
हिजोका दिनमा प्रधानमन्त्री बोल्नु भएन भनेर राजीनामा माग्नुभयो। प्रधानमन्त्री संसदमा गएर नेपालले पनि भारतको भूमि मिचेको छ भनिसकेपछि झन् बढी राजीनामा माग्दै हुनुहुन्छ अहिले।
राजीनामा मागेर पाइन्छ।
उहाँ आक्रोशित हुनुहुन्छ।
हामीले के गरौँ? तपाईँ ल्याउनुहोस्
हर्क साम्पाङप्रतिको बुझाइ चाहिँ के हो तपाईँको?
के होइन यो चाहिँ नि। अब एउटा एउटा हामी सब वाक स्वतन्त्र छ, चिच्याउन पाइन्छ। हाम्रो 1 लाख रुपियाँ तलब खानुभएको छ, त्यो वेस्टेज भयो। बिना कामै नगरिकन स्ट्याटस लेखेर हल्ला गरेर हाम्रो गरिब जनताको 1 लाख रुपियाँको तलब खाइरहनु भएको छ, त्यो हाम्रो वेस्टेज भयो कि।
स्ट्याटस त तपाईँ पनि लेख्नुहुन्छ नि।
मैले तलब खाएको छैन, मैले तलब खाएर स्ट्याटस लेखेको छु,
हर्क साम्पाङलाई झन् जनताले चुनेर पठाएछन्।
चुनेर हल्ला गर्न पठाएको।
निर्वाचित जनप्रतिनिधि, प्रतिनिधि सभा सदस्य, सांसद हर्क साम्पाङ, राष्ट्रिय दल श्रम संस्कृति पार्टीको अध्यक्ष उहाँ,
उसको काम के हो? काम के हो? त्यही त काम के हो उसको? सांसदको काम के? हामीलाई त को पार्टी के हो
जनताको पक्षमा वकालत गर्ने, कानुन बनाउने, ऐन नीति नियम संसदमा बहस गर्ने उहाँले गरिरहनु भएको छ होइन र?
खै त होइन। त्यो काम गर्नलाई हामी सांसदको काम त्यो हो। के हो सांसदको काम? किन चाहियो हामीलाई संसद? त्यो चिच्याउनु त हामी बाहिरबाट चिच्याइरहेको छौँ नि, उहाँ न तगडा चिच्याउँछौँ।
बौद्धिक रूपले डेटा दिएर होइन, पुरा प्रमाणित गरेर अध्ययन गरेर चिच्याउँछौँ नि हामी। खै त चिच्याउनेले हामीलाई एक पैसा पाएको छैनौँ। उहाँले पैसा खाइ खाइ 1 लाख खाइ खाइ हामीलाई गाली गर्न, दुनियाँलाई गाली गर्न हामी
तपाईँलाई पनि हर्क साम्पाङले ढेँडु भीम उपाध्याय भन्नुभयो। ढेँडु भनेपछि तपाईँ झन् उहाँसँग फायर हुनुभयो, आगो हुनुहुन्छ,
होइन, त्यस्तो छैन, त्यस्तो छैन। हेर्नुहोस्, कसैले पनि अर्को छैन, मलाई कहाँ कसले के बोल्यो चित्त देख्ने भयो।
चित्त दुखाएको छ होइन?
त्यसरी चाहिँ जो मान्छे स्वतन्त्र बस्छ, जो मान्छे अभिव्यक्ति दिन्छ, त्यसलाई त्यो कसैले के भनेर चित्त दुख्दैन, देख्नु हुँदैन। दुख्छ भने नलेख्नुहोस् होइन, अब त्यो नलेख्नुहोस्। तर कुरा के भने त्यहाँ तपाईँले चिच्याउनु, मैले चिच्याउनु होइन, सुन्ने गर्नेहरूले भन्छ कि यो सबै कुरा तपाईँ त्यो थाहा भइहाल्छ, वेट थाहा भइहाल्छ। तपाईँको दुईवटा मान्छे चिच्याउँदा पनि त्यसको कसको तौल कति छ भने थाहा भइहाल्छ भनेको। किन त त्यसमा हामीले किन किन त्यसमा चिन्तित हुने त? मलाई कसैको भोट लिनु छैन, मलाई
हर्क साम्पाङ संसदमा पुगेको चाहिँ तपाईँलाई चित्त बुझे छैन नि त।
होइन चित्त बुझेको छ। हामीले यस्ता मान्छेहरू पुग्नुपर्छ भनेरै आवाज उठाएको हो नि। पुरानोलाई फाल्ने हदसम्म हर्क साम्पाङ स्वतन्त्र नयाँ दलहरू अब के भन्छ कुलमानहरू आउनुपर्छ भने हो नि, आउनुपर्छ। आएसम्म त्यो त आएर हिजोको भन्दा पनि प्रतिगामी, पश्चगामी, पछाडि फर्किने किसिमको अभिव्यक्ति गर्ने पनि त्यो चाहिँ नि काम लागेन भन्ने हो नि त। खास हिजो मेयर हुँदा हामीले समर्थन गऱ्यौँ, मेयर बनाउन पनि समर्थन गऱ्यौँ, मेयर भएर गरेको कामको पनि प्रशंसा गऱ्यौँ। तर बिस्तारै बिस्तारै म चाहिँ नि देश हो होइन, म I'm state भन्ने जस्तो हिजो ती नेताहरू ढलेको, लडेको, बर्बाद भएको चाहिँ नि सिक्नु परेन हामीले।
त्यसो भए हर्क साम्पाङलाई कारवाही गर्नुपर्छ, संसदबाट निकाल्नुपर्छ, एक्सन लिनुपर्छ उहाँमाथि।
अब त्यो उनीहरूले जानुन्, अब त्यो सभामुखले जानुन्।
तपाईँको सुझाव त छ नि त, अघि स्पष्ट रूपमा भन्नुभयो मानव अधिकार आयोगका अध्यक्षमाथि महाअभियोग लगाउनुपर्छ भनेर।
मेरो सुझाव मैले हर्कजीको सम्बन्धमा मेरो भनाइ के भने उहाँले हाम्रो तलब खाएर समय बर्बाद, हाम्रो पैसाको बर्बाद, र सांसद भनेको विधेयक बनाउने हो, ऐन बनाउने हो, त्यो तपाईँको फन्डामेन्टल काम, नत्र हामीलाई संसद चाहिँदैन चिच्याउनको लागि। त्यस्तो बर्बाद गरेर हाम्रो तलब खान पाउनुहुन्न। र मैले लगातार भनेको छु, संसदमा उपस्थित नहुनेहरूको तलब काटिदिने, काम पर्फर्मेन्स देखाएन, हरेक महिनामा मैले यो काम गरेको छु नदेखाउनु भने तलब नदिने, र यस्तै चिच्याउनेहरूको लाइक त तलब दिँदै नदिने, खाएको तलब पनि फिर्ता गर्नुपर्छ भन्ने मेरो मान्यता। अहिले यो संसदमा तलब दिने प्रथा पनि बन्द गर्नु पऱ्यो। काम गरेको दिनको मात्रै भत्ता जति दिने दिनुहोस्, 10,000 20,000 30,000 दिनुहोस् एक दिनको, तर काम गरेको हुनु पऱ्यो। एउटा ज्यामी लगाउँदा पनि तपाईँले चाहिँ नि पैसा काम हेरेर दिनुहुन्छ। मन्त्रीहरू 18-18 घन्टा काम गरेर चाहिँ काम दिन्छ, एउटा सचिव चाहिँ नि 10-12 घन्टा काम गर्छ, शनिबार आइतबार भन्दैन। तपाईँ फन्टु हल्ला गरेको भरमा गाली गरेको स्ट्याटस लेखेको भने तपाईँलाई 1-1 लाख, मुख्य सचिवभन्दा पनि धेरै तलब। कैयौँ देशमा सांसदहरूको तलब कर्मचारीभन्दा कम हो।
अब सम्पत्ति शुद्धिकरणबारे अनुसन्धान हुँदैछ, नेताहरूको 46 पछिका सबै फाइलहरू पल्टिँदैछन्, 62-63 पछिका विशेष गरी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुँदैछ, तपाईँको पनि सम्पत्ति छानबिन हुँदैछ, कुनै आपत्ति छैन नि होइन?
के भयो त? छैन त्यस्तो। अब हामी जस्तो मान्छे बोल्ने मान्छेको सम्पत्तिदेखि डराउला र त्यो सम्पत्तिको डर छ भने त्यो बोल्दा पनि बोल्दैन।
गृहमन्त्री सुदन गुरुङकै विषयमा प्रश्न उठ्यो,
हो
अहिले अनुसन्धान टुङ्गिसक्यो। सुदन गुरुङबारे तपाईँको भनाइ के हो?
होइन, उहाँहरूको फरक। मेरो के भने उहाँहरू यो सार्वजनिक पदमा नआउँदाखेरिको कुराहरूलाई अहिले जोड्न जरुरी छैन। त्यो चाहिँ नि देशका कानुन अनुसार कर तिर्नुपर्ने, आम्दानी देखाउनु पर्ने, त्यो अर्को पक्ष भयो। यो अरू सबैको जुन कुरा हो, यो सार्वजनिक पदमा बस्नेहरूको कुरा हो के। यो मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सचिवहरू, सचिवहरू, कार्यालय प्रमुखहरू सबै सार्वजनिक पदमा बस्नेको मात्रै अहिले तपाईँलाई त्यो सम्पत्तिको छानबिन गरौँ। छानबिन के हो कति कसले थाहा छैन त्यो।
उहाँले सफाइ पाउनुपर्छ त्यसमा सुदन गुरुङले?
अब त्यो प्रमाण हेरेर भन्ने हामीले त्यसै यही कुरा हो। जनताले जुन प्राविधिक कुराहरू छ, कानुनी कुरा जनतालाई थाहा हुँदैन कि। तपाईँले हामीलाई सोध्नुभयो भने त्यो कागज नहेरिकन, प्रमाण नहेरिकन भन्न सकिन्न। हुन त म कर्मचारी हो, मलाई पनि आउँछ अलिअलि त्यो अध्ययन गर्न त होइन, तर त्यो म धारणा चाहिँ बनाएर बोल्दिनँ, प्रमाणको आधारमा बोल्ने। प्रमाणको आधार हेर्ला नि, हेर्ने निकाय छ त। त्यो जनता सडकमा प्रमाण खोजिन्छ र सडकमा प्रमाण दिएर साथै चल्छ। ऊ जानु न, यदि रहेछ केही कुरा कैफियत रहेछ भने त्यही जानु न निकायले, कैफियत छैन भने तिनीहरू जान्न, हामीलाई त्यसमा टाउको किन दुखाउनु पर्यो? हामी त वकालत गर्न गए होइन कि वकिलहरू जसको पक्षमा छ ऊ ठिक छ भन्ने, त्यो त वकालत गर्ने त्यो पेसा हो। हामी वकिल होइन, हामी जनता हो। अच्छा साँच्चै भने पनि न्यायाधीश हो। जनता भनेको वकिल होइन, न्यायाधीश हो। न्यायाधीशले दुनियाँभरि सबै आफूलाई ज्ञान हुनु पर्दैन
त्यसमा अब पुराना नेताहरू चाहिँ सबैलाई जेल हाल्नुपर्छ।
होइन। पुरानो नेताको छानबिन गर्नुपर्छ, त्यसमा गलत
अहिले जेल तत्काल हाल्नुपर्ने नेताहरू को को हो त?
यो जेनजीमा बेलामा जुन मारे नि तिनीहरू सबै।
ठ्याक्कै नाम भन्नुहोस् न।
त्यो जुन तपाईँको त्यो गौरी आयोगले भनेकै छ त, अनि त्यो प्रधानमन्त्री त परिहाल्यो, गृहमन्त्री प्रधानमन्त्री आइजी त क्वेसनै छैन।
केपी शर्मा ओली, केपी शर्मा ओली, रमेश लेखक, चन्द्र कुबेर खापुङ, उहाँहरूलाई कारवाही हुनुपर्छ।
हो त्यो कुरै छैन। कारवाही होइन, त्यतिखेरै कारवाही हुनुपर्थ्यो।
जाँदा जाँदै गाँजालाई वैधानिकता दिने सन्दर्भमा बालेन सरकार आइसकेपछि कुराकानी, छलफल, भेटघाट भएको छैन?
हजुर, छैन।
तपाईँ त गाँजा अभियन्ता
हो। यसो छ हेर्नुहोस्, रविजी उप प्रधानमन्त्री गृहमन्त्री हुँदा उहाँले सबै कागज अगाडि बढाएर उहाँको सरकार, दुईवटा सरकार, त्योभन्दा अगाडिको सरकार प्रचण्डको सरकार, ओलीको सरकार, दुइटै होइन, ओलीसितको कोलेसन र काङ्ग्रेससितको कोलेसनमा दुईवटा बन्यो नि त, प्रचण्डसित दुइटै सरकारले गाँजालाई वैध गर्छु भनेर बजेट भाषण गरेर धेरै काम गरिसकेको, खालि टुङ्गाउने बेलामा सरकार ढल्यो।
अहिले बजेटमा चाहिँ परेन होइन त?
अहिले परेन जस्तो लाग्छ।
स्वर्णिम बजेटमा
किन परेन? कसरी रविजीले छोड्नुभयो भन्ने म छक्क। मैले रविजीले सत्ता छोड्दाखेरि उप प्रधानमन्त्री हुँदाखेरि मलाई फोन गर्नुभएको थियो 3 दिन अगाडि, हामी छोड्दैछौँ भीम सर, अब मैले भने त्यो गाँजालाई तपाईँ ढिला गर्नु नि, अलि अगाडि गर्नु पर्थ्यो, किन यसो गर्छौँ हामी, प्रतिपक्षमा छौँ, हामी भित्र त सुरु गरिहाल्छौँ। फेरि गाँजामा कुनै विमति छैन पक्ष प्रतिपक्षको बिचमा। यो राजसभा भने रविजी राजसभाको नेता हुन् भने रविजीले यो गराउनु पर्थ्यो र बजेट भाषणमा नआउँदैमा गर्न नमिल्ने
बालेन्द्र शाहप्रति विश्वास नै छ कि छैन?
होइन, बालेन्द्र शाह बोल्दा मलाई के लाग्छ भने बालेन्द्र शाह बोलेर प्रधानमन्त्री बोलेर भएको नेता होइन, म काम गरेर म काममा देखाएँ,
दिने सन्दर्भमा त्यही भएर उहाँले गाँजालाई पनि वैध गराउनुहुन्छ हुन्न?
अब त्यो चाहिँ नि संसदमा के भन्ने धेरै कुरा भइसकेको छ। बालेनको सरकारले यसलाई चाहिँ नि बजेट भाषणमा आएन, नीतिमा आयो भने गर्न नमिल्ने कुरा चाहिँ छैन, कानुन बनाउने कुरा हो नि त।
तपाईँ पनि गाँजालाई खुब रुचाउनुहुन्छ होइन?
गाँजा वैध नगरिकन गाउँ हाम्रो ग्रामीण उन्नति हुँदैन।
सेवन पनि गर्नुहुन्छ?
सेवन गर्दैन, म केही पनि सेवन गर्दैन गाँजा।
तपाईँलाई लेख्छन् नि त सामाजिक सञ्जालमा, गाँजा खाएर बोल्ने अभियन्ता, पूर्व सचिव, प्रशासक भीम उपाध्याय।
म त गाँजाको एडभोकेसी गर्ने नम्बर 1 हो नेपालमा म, यो हैसियतमा भएको मान्छेले। र मलाई लाग्छ नेपालमा गाँजाको अध्ययन कसैले गरेछ भने सबमा त म जतिको अध्ययन गर्ने मान्छे कमै होला गाँजाको बारेमा। तपाईँ विश्वको बारेमा सोध्नुहोस्।
बालेन शाहसँग चाहिँ यो विषयमा विचार विमर्श गर्नु भएको छैन।
मेरो स्ट्याटस सबै पहिला मेयर हुँदा पनि सबैभन्दा पढाएको छन्, भीमले के भन्न खोजेछ तर नबोलिकन काम गर्ने मान्छे भएको मलाई चाहिँ विश्वास छ यो टुङ्गिन्छ कुनै पनि किसिमले।
बालेन्द्र शाहले गाँजालाई वैधानिकता दिनुहुन्छ, भीम उपाध्यायको विश्वास।
मलाई लाग्छ त्यो कमिटमेन्ट छ, के भन्छ सरकारमै बसेर रविजीको कमिटमेन्ट छ। म रविजीलाई अहिले भेट्ने पाए पनि छुट्यो भने तर अर्को पक्ष तपाईँलाई याद छ कि छैन, अदालतले परमादेश जारी गरेको छ, यसलाई नियम बनाएर छिटो चाहिँ काम गर्न दियो भनेर दुईवटा रिटमा।
हस्, समय र समाजका लागि यहाँलाई धन्यवाद। हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 Plast नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।